नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज मैले डोनटको रेसिपी लिएर आएको छु। यो डाेनट बनाउन एकदमै सजिलो छ, नरम र लचकदार डाेनट छ। यो हामीले घरमै भएको सामग्रीबाट बनाउन सक्छौँ। यो डोनटसँग हामीले तातो चिया र डाेनट खानुको मजा छुट्टै हुन्छ। भिडियो सुरु गरौँ। यहाँ मैले डोनटको लागि मैदा लिएको छु, 2 कप जति मैदा लिएको छु। अब यसमा मैले चाहिने सामग्रीहरू राख्नेछु, थोर थोरै गरी मिलाउने छु। यहाँ मैले 2 चम्चा जति चिनी लिएँ। हजुरहरूलाई कतिको गुलियो खान मन लाग्छ त्यही स्वाद अनुसार। यहाँ थोरै मैले नुन पनि लिएँ। यहाँ थोरै बेकिङ पाउडर लिएँ। मैले यहाँ 1 चम्चा जति दही लिएँ। थोरै दुध पनि राख्नेछु म यहाँ। यसमा मैले एउटा अन्डा पनि राखिदिएँ। यसरी मिसाएको दुध एकदमै नरम हुन्छ। अब म यसलाई थोर थोरै गरेर थोर थोरै मनतातो पानी राखेर यसलाई मिक्स गर्नेछु। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यतिको भयो। अब म यसमा थोरै मनतातो पानी राख्नेछु। यो पिठोलाई धेरै गिलो पनि बनाउनु हुँदैन, धेरै साह्रो पनि बनाउनु हुँदैन, मध्यम खालको बनाउनु पर्छ। अनि त्यसपछि राम्रो डाेनट बन्छ हाम्रो। मैले यतिको बनाएँ। यो एउटा डोल रेडी बन्यो, यतिको भएको छ। अब यसलाई म 10-15 मिनट जति छोपेर अब म अगाडि छोपेर राखेको डोनटको पिठोलाई म निकालिदिने छु। 10-15 मिनट 15 मिनट जति भइसक्यो, मैले यहाँ निकालिदिएँ। यस्तो भएको छ यो पिठो। अब यसलाई फेरि एकचोटि फेरि डोल बनाउने छु यसको। यसलाई फेरि एकदम राम्रोसँग मोल्नुपर्छ। यसमा मैले थोरै थोरै तेल वा घिउ लाउनु पर्छ। यसमा मैले चाहिँ तेल लाएँ, थोरै थोरै तेल लाएँ। यसमा तेल लायो भने यो भाँडोमा यो टाँसिँदैन, मेरो हातमा पनि टाँसिँदैन। यतिको भइसक्यो। यो डाेनट बनाउनको लागि यो पिठो रेडी भइसकेको छ। अब म डाेनट बनाएर देखाउने छु। राम्रोसँग मारेको पिठो भयो भने डाेनट राम्रोसँग फुल्छ। अब म डाेनट बनाउने छु। यसलाई म दुई भागमा बाँड्ने छु। यो रोटी बेल्नको लागि अलि ठुलो फराकिलो ठाउँ भयो भने एकदमै राम्रो सजिलो हुन्छ यो बनाउनलाई। लिएँ एउटा सानो सानो बनाएर राख्ने छु यसलाई। यतिको बनाउँछु म। अलि ठुलो भाँडो भएको भए झन् सजिलो हुन्थ्यो सबै एकैचोटि बनाउन। यसलाई यसै गरेर हातको सहायताले यसलाई गोलो बनाउने छु म। रोटी जस्तो आकारको बनाउने छु। यसलाई मध्यम खालको बनाउनु पर्छ, धेरै बाक्लो पनि बनाउनु हुँदैन, धेरै पातलो पनि बनाउनु हुँदैन।
यो पनि रेडी भइसक्यो रोटी। अब यसलाई हजुरहरूले ठुलो आकारको बनाउन सक्नुहुन्छ भने यत्रै कचौरा लिएर बनाउन सक्नुहुन्छ ठुलो डाेनट। यसलाई यसै गरेर बनाइदिने, दुईटा बन्छ होला। यो पिठोहरू निकाल्ने, फेरि पनि यहीँ राख्ने, अनि फेरि यो बिर्को आधारले फेरि बिचबाट बनाउने गोलो। यो पनि बन्यो, ठुलो आकारमा पनि बन्यो डाेनट। यसलाई पनि एउटा थालमा राखौँ। अब अरू बाँकी भएको पिठोहरू पनि सबै यसै गरेर बनाउने छु म। थोरै पिठो मैले धेरै 2 कप पिठो लिएको थिएँ, त्यही पनि यत्रो पिठो भइसक्यो। यो फुल्लिन्छ नि त, यो बेकिङ सोडाले पनि फुल्याउँछ। अनि थोरै दहीहरू राखेको थिएँ, त्यसले पनि यो पिठोलाई धेरै बनाएको छ फुल्याएर। यसलाई पनि म त्यसै गरेर बनाउने छु सबै। ठुलो वा सानो हजुरले दुवै तरिकाले बनाउन सक्नुहुन्छ। यो ठाउँ ठुलो भएको भए चाहिँ मेरो एकैचोटिमा सकिन्थ्यो। यसलाई हल्का पिठो लगाइदिए, तयार भइसक्यो। फेरि पनि मैले यसलाई कचौराको सहायताले ठुलो खालको डाेनट बनाउने छु। अगाडि मैले सानो खालको बनाएको छु। यो दुईटा भयो। अनि बाँकी भएको यो सानो, यो त ठुलो अर्दैन, ठुलोले हुँदैन। अनि यो सानोको बाँकी भए यसरी ल यो रेडी भयो। अब यसलाई फेरि म यो बिर्काको सहायताले बिचमा गोलो बनाउने छु डोनटको आकार निकाल्नलाई। यो पनि भयो। यसरी बनाए सबै डोनटहरू बनाएर सकिसकेको छु। सबै डाेनट मैले एउटै उ गरेर बनाएको छु, एउटै तरिकाले। अब सानो जति मैले यहाँ छुट्टै छुट्टै राखेको छु। सानो पनि बनाएको थिएँ मैले अगाडि, ठुलो खालको यहाँ छ। मैले थोरै पिठो मसेको थिएँ, यत्रो डाेनट हुँदो रहेछ त्यति पिठाको पनि। अब म यसलाई पकाउन सुरु गर्नेछु। डाेनट पकाउनको लागि यहाँ कराईमा तेल बसालेको छु। तेललाई एकदम हिट ग्यासमा तताउनु पर्छ। अब म यसमा डाेनट राख्ने छु। डोनटलाई बिस्तारै चलाउनु पर्छ। यसलाई सबै डोनटहरू यसै गरेर चलाउनु पर्छ। अब यसलाई म अर्कोचोटि फर्काइदिन्छु। यो डोनटलाई म फेरि अर्कोचोटि पनि फर्काइदिन्छु। अर्कोपट्टि पकाउनु पर्छ, दुई तीनचोटि फर्काउनु पर्छ अनि राम्रोसँग पाक्छ। अब यसलाई म राख्ने छु बाहिर झिकेर। सबै डोनटहरू म यसै गरी पकाउने छु। अरू डोनटहरू पनि म यसै राख्ने छु। यसलाई यहाँ यसै थिच्नुपर्छ। यो तेल माथि माथिबाट राखिदियो भने छिटो फुल्छ डाेनट। यसलाई म फेरि फर्काउने छु। एकदमै राम्रोसँग फुलेको छ डाेनट। फेरि अर्कोचोटि दुई तीनचोटि फर्काउनु पर्छ। यो डोनटलाई पनि मैले राखिदिएँ। सबै डोनटहरू पनि म राख्ने छु बाहिर, सबै एउटा थालमा राख्ने छु। झिकेँ, यसलाई पनि यसै राखेँ।
घरमा पनि हजुरहरूले यसै गरी डाेनट बनाएर खान सक्नुहुन्छ। एकदम सजिलो तरिका छ। आशा छ हजुरहरूले मेरो यो भिडियो मन पराइदिनु हुनेछ र च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Bye bye, take care. अर्को भिडियोमा भेटौँला।